जय मसीह। आज शुक्रबारको दिन, अन्य दिनहरूभन्दा आजको दिन चाहिँ एकदमै विशेष छ, किनभने आजको दिन त्यही दिन हो जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा सबै मानिसहरूको निम्ति प्राण त्याग गर्नुभएको दिन। यस कारणले संसारका सबै मानिसहरूले आजको दिनलाई गुड फ्राइडे, सुखद शुक्रबार भनेर सम्झने गर्दछन्। यही विषयमा आज तपाईँहरूको बिचमा म यूहन्नाको पुस्तकबाट केही कुराहरू बाँड्न गइराखेको छु, जसले मैले यूहन्ना 13:1-12 यहाँ लिएको छु। यूहन्ना 13 अध्यायको 1-12 विशेष हामी पाउँदछौँ येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको घटना। यूहन्ना 13 कुरा गर्नुपर्दाखेरि यूहन्ना 13 अध्याय यूहन्नाको पुस्तकको सेन्ट्रल च्याप्टर, केन्द्र बिन्दु अथवा मुख्य स्थानको रूपमा हामी चाहिँ यहाँ पाउँदछौँ। भन्नुको अर्थ यो छ कि यूहन्ना 13 अध्यायले यूहन्नाको पुस्तकमा लाई दुई भागमा विभाजित गरेको छ, 1-12 र 13देखि पछिल्ला अध्यायहरू। यूहन्नाको पुस्तक हामीलाई थाहा छ, यूहन्ना 1:1, जहाँ चाहिँ येशूको ईश्वरत्वबाट सुरु भएको छ, माथिको येशू, अनि माथिदेखि सुरु भएर अनि तलतिर यो बगेको छ, तलतिर घटनाक्रम आएको छ, झरेको छ तल। अनि यही क्रममा चाहिँ 13 अध्यायमा आएर केन्द्र भएको छ। अनि 13 अध्याय पछि त्यसपछि चाहिँ त्यसको एउटा मुभमेन्ट, यसको ट्रेन्ड चाहिँ माथितिर गएको कुरा हामी 13:1 पनि पाउँदछौँ। 13:1 यस्तो लेखिएको छ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अब चाहिँ उहाँ चाहिँ जहाँबाट उहाँ आउनु भएको थियो, परमेश्वरले स्वर्गबाट यस पृथ्वीमा पठाउनु भयो येशूलाई। अनि उहाँले त्यो कुरा उहाँको सेवकाई सकिएपछि अब चाहिँ जहाँबाट आउनु भएको थियो त्यहाँतिर जाने कुराको तयारी भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। यूहन्ना 13 पछि हामीलाई थाहा छ, क्रुसको तयारी, येशू महिमित हुने कुराको तयारीको कुरा पनि हामी पछिल्ला अध्यायहरूमा त्यो कुराहरू पाउँदछौँ। त्यस कारण चाहिँ 13 अध्याय चाहिँ एक प्रकारको सङ्केत, एक प्रकारको यो प्रोटोटाइप हो, फोरस्याडो, छायाको कुरा गरेको छ। हुन आउने कुरा चाहिँ यहाँ चाहिँ यो भएको घटनाले यसलाई अङ्कित गरेको कुरा हामी पाउँदछौँ। यूहन्ना 13 कुरा गर्नुपर्दाखेरि 13 अध्यायको कुरा, यहाँ भएको घटना येशूले चेलाहरूका गोडा धुनुभएको कुरा चाहिँ हामी यूहन्नाको पुस्तकमा मात्रै पाउँछौँ। अन्य पुस्तक मत्ती, मर्कुस, लुकामा यो घटना चाहिँ हामी पाउँदैनौँ। तर मत्ती, मर्कुस, लुकामा चाहिँ के कुरा उल्लेख छ भने प्रभुभोज स्थापित गरेको घटना, प्रभुभोजको घटना त्यहाँ छ भने यूहन्नाको पुस्तकमा त्यो छैन। तर यहाँ चाहिँ चेलाहरूको गोडा धुनुभएको घटना मात्रै यहाँ चाहिँ सीमित छ। र विद्वानहरूले यस विषयमा के भन्छन् भने यूहन्नाको पुस्तकमा चाहिँ सेक्रामेन्टल थियोलोजी भन्दा पनि क्रस थियोलोजीलाई बढी प्रोत्साहन दिएको, बढी जोड दिएको कारणले प्रभुभोजको घटना चाहिँ यूहन्नाको पुस्तकमा हामी पाउँदैनौँ, तर अन्य पुस्तकहरूमा हामी त्यो घटना देख्दछौँ। त्यसकारण चाहिँ यूहन्नाको पुस्तकको समग्र अध्याय, समग्र पुस्तकमा चाहिँ हामी विशेष गरिकन यो क्रुसको चित्रण गरेको कुराहरू, यो क्रुस ईश्वरशास्त्र चाहिँ उठान गरेको कुरा, प्रोजेक्ट गरेको कुराहरू हामी बढी यूहन्नाको पुस्तकमा हामी देख्दछौँ। र हामीलाई थाहा छ कि यूहन्ना चेला ती व्यक्ति थिए जो चाहिँ क्रुसको घटना हुँदै गर्दाखेरि क्रुसको घटनालाई साक्षी गर्ने व्यक्ति पनि हुन् भन्ने कुरा इतिहासले त्यो कुराहरू चाहिँ साबित गर्दछ। यूहन्ना 13:1-12 थुप्रै विषयहरू यहाँ रोचक विषयहरू हामी पाउँदछौँ। तीमध्ये केही विषयहरू आज तपाईँको बिचमा म यहाँ उठान गर्न गइराखेको छु। यूहन्ना 13:4 यसो लेखिएको छ, अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। यहाँ महत्त्वपूर्ण कुरा हामी पाउँछौँ। येशूले उहाँको वस्त्र, उहाँले पहिरनु भएको वस्त्र एकातिर राख्नुभयो है, त्यसलाई चाहिँ अलग गर्नुभयो, त्यसलाई चाहिँ उतार्नुभयो, वस्त्र उतार्नुभयो, वस्त्र एकातिर राख्नुभयो। त्यसको निम्ति यूहन्नाले यहाँ तिथेसिन भन्ने ग्रिक शब्द प्रयोग गरेको कुरा हामी यहाँ पाउँदछौँ। इन्ट्रेस्टिङ कुरा के छ भने यही शब्द यूहन्नाले यूहन्ना 10:17 पनि प्रयोग गरेका छन्, तिथेसिन। अनि जहाँ चाहिँ यस्तो लेखिएको छ, म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु, म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। भन्न खोजेको कुरा के थियो भने तिथेसिनको अर्थ चाहिँ के छ भन्दाखेरि एकातिर राख्नु अथवा अर्पण गर्नु, टुक अफ भन्छ अङ्ग्रेजीमा होइन, अथवा लेइङ डाउन भनेर पनि यसलाई बुझ्न सकिन्छ। यहाँ चाहिँ त्यस कारणले यो प्रभु येशू ख्रीष्टले वस्त्र एकातिर राख्नुभयो, वस्त्र उतार्नुभयो भएको त्यो घटनाले चाहिँ के कुरालाई सङ्केत गर्छ, के कुरालाई सिम्बल गर्छ भने यसपछि हुन आउने प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युलाई यसले चाहिँ सिम्बल गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसै गरी 12 पद यहाँ यस्तो लेखिएको छ, तिनीहरूका गोडा धोइसक्नु भएपछि, यो घटना भइसकेपछि तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर फेरि उहाँ बस्नुभयो है। 4मा उहाँले वस्त्र उतार्नुभयो, वस्त्रलाई एकातिर राख्नुभयो भने 12मा फेरि त्यो वस्त्रलाई है, एकातिर राखेको उतारेको वस्त्रलाई फेरि उहाँले चाहिँ पहिरहनु भयो, त्यसलाई चाहिँ लगाउनु भयो। यूहन्ना 10:18 यस्तो लेखिएको छ, अनि प्राण फेरि लिने है, उस्तै भाषा यहाँ चलान गरेको छ, चलाएको छ, अनि प्राण फेरि लिने अधिकार पनि मसित छ। सो यहाँ चाहिँ वस्त्र पहिरहनु भयो 12 पदमा उल्लेख गरेको कुराले चाहिँ के सङ्केत गर्छ भने जुन हामी यूहन्ना 20मा चाहिँ हामी पाउँछौँ पुनरुत्थानको कुरालाई यहाँ चाहिँ सिम्बल गरेको छ, अङ्कित गरेको छ। सो दुईटा कुरा तपाईँहरूको बिचमा मैले महत्त्वपूर्ण कुरा राखेँ 4 र 12 पदमाबाट। 4 पदमा चाहिँ उहाँले एकातिर राख्नुभयो, वस्त्र एकातिर राख्नुभयो, वस्त्र उतार्नुभयो भन्ने कुराले उहाँको क्रुसको घटना, उहाँको मृत्युलाई अङ्कित गर्छ, जुन चाहिँ यूहन्ना 19:30 यस्तो लेखेको छ, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो, आफ्नो प्राण अर्पण गर्नुभयो भन्ने कुरा चाहिँ यसले यो बुझाउँदछ। भने 12 पदमा भएको कुरा, वस्त्र पहिरेको कुराले यूहन्ना 20मा भएको पुनरुत्थान, उहाँको रेजुरेक्सन्सको कुराहरूलाई बताउँछ कि प्रभुले तेस्रो दिनमा, आइतबारको दिनमा चाहिँ उहाँले मृत्युलाई जित्नुभयो, मृत्युबाट बौरी उठ्नु भएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यस कारण चाहिँ यो यूहन्ना 13मा भएको येशूले चेलाहरूको गोडा धुनुभएको यो घटनाले एक किसिमको प्रोटोटाइप गरेको छ, एक किसिमको सङ्केत गरेको छ हुन आउने कुरा जुन चाहिँ प्रभु येशूले गर्न जाँदै हुनुहुन्थ्यो। दुईटा महत्त्वपूर्ण कुरा, उहाँको मृत्यु जुन आजको दिनमा भएको थियो शुक्रबारको दिनमा क्रुसको मृत्यु, र त्यसै गरी आइतबारमा भएको घटना, महत्त्वपूर्ण घटना उहाँको पुनरुत्थान। यूहन्ना 19:34 हामी हेर्छौँ भने त्यहाँ के छ भन्दाखेरि यहाँ यस्तो लेखिएको छ यूहन्ना 19:34, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। उहाँको कोखामा भालाले घोच्यो र उहाँको कोखाबाट तुरुन्तै रगत र पानी निस्क्यो। हामी मत्ती, मर्कूस, लूकामा पनि त्यो घटना पाउँछौँ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यूहन्नाले मात्रै पानी भन्ने शब्द उल्लेख गरेका छन्। मत्ती, मर्कूस, लूकामा के भन्छन् भने उहाँको कोखाबाट रगत निस्क्यो, रगत बग्यो। तर यूहन्नाले मात्रै के लेख्छन् भने रगत र पानी निस्क्यो भनेर यसरी उल्लेख गरेका छन्। किन होला त पानी भन्ने शब्द चाहिँ यूहन्नाले किन यहाँ चाहिँ उल्लेख गरे त होला? सम्पूर्ण यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामी पाउँछौँ, सिम्बोलिजम एन्ड the water, होइन, पानीको कुरा र साङ्केतिक भाषा चाहिँ यूहन्नाले थुप्रै पुस्तकभरि नै उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ। यहाँ 13 अध्यायमा येशूले के गर्नुभयो भन्दा चेलाहरूको गोडा धुनुभयो, पानीले चेलाहरूको गोडा धुनुभयो। सो पानीले के सङ्केत गर्छ? पानीले धुने कुरा, शुद्ध गर्ने कुरा, सफा पार्ने कुरा चाहिँ पानीको गुण हो। पानीले त्यो कुरा बताउँदछ। अनि 19:3मा, 19:34 प्रभुले जुन गर्नुभयो, यसपछि जुन क्रुसमा उहाँले जुन घटना, जुन कार्य गर्नुभयो, त्यो चाहिँ के छ भन्दाखेरि एकछिनको लागि होइन र केही मानिसको लागि, एकजना दुईजनाको लागि मात्र होइन, सारा संसारका मानिसहरूको पाप चाहिँ उहाँ चाहिँ धुन जाँदै हुनुहुन्थ्यो। सारा मानिसको पापहरू चाहिँ पखाल्न जाँदै हुनुहुन्थ्यो। मत्ती 1:21 पनि त्यो कुराहरू बताउँदछ। त्यसकारण चाहिँ यहाँ भएको पानीले चाहिँ गोडा धुने कुराले चाहिँ जुन कुरा चाहिँ भविष्यमा प्रभु येशू ख्रीष्ट गर्न जाँदै हुनुहुन्थ्यो क्रुसमा, अनि महत्त्वपूर्ण कार्य त्यसलाई चाहिँ सिम्बल गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यस कारण चाहिँ यूहन्ना 13 चाहिँ एकदमै बृहत र एकदमै विशेष अध्याय, विशेष घटना हामी यहाँ चाहिँ यूहन्ना 13लाई हामी देख्दछौँ। धेरैजनाको जिज्ञासा, धेरैजनाले विचार गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ कि किन रगत, रगत नै किन त, होइन? प्रभु येशू ख्रीष्टले क्रुसमा जुन कार्य गर्नुभयो उहाँले रगत बगाउनु भयो, रगत किन त भन्ने कुरामा थुप्रै हामी विचार गर्छौँ, सोच्छौँ। हामीलाई थाहा छ रगतले जीवनलाई सङ्केत गर्छ। त्यस कारण प्रभुले रगत बगाउनु भयो भन्नु नै उहाँले जीवन दिनुभयो है। रगतले पापलाई छोप्ने काम गर्छ। हामीलाई थाहा छ पुरानो करारमा जब जब इजरायलीहरूले पाप गर्थे अनि उनीहरू चाहिँ परमेश्वरबाट टाढा हुन्थे, परमेश्वरसँग उनीहरूको सम्बन्ध चाहिँ टाढिन्थ्यो। अनि जब चाहिँ त्यहाँ रगत बगाइन्थ्यो अनि फेरि उनीहरू सम्बन्धमा आउँथे, फेरि उनीहरू मिलापमा आउँथे, फेरि उनीहरूको परमेश्वरसँगको सम्बन्ध चाहिँ पुनर्स्थापित हुँदथ्यो। त्यस कारण चाहिँ रगत चाहिँ एकदमै महत्त्वपूर्ण छ। हिब्रू 9:22 पनि त्यही कुरा हामीलाई अवगत गराउँछ। रगत नबगाइकन पाप हरण हुन सक्दैन है। पाप क्षमा गर्नलाई, पापबाट शुद्ध बनाउनलाई, पापबाट सफा गर्नलाई, निको पार्नको लागि चाहिँ रगत बगाउनु आवश्यक छ। त्यस कारणले प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो रगत बगाउनु भयो, पशुपक्षीको रगत होइन, उहाँको आफ्नै रगत चाहिँ उहाँले क्रुसमा बगाउनु भयो। लुका 22:20 यस्तो लेखिएको छ कि त्यो रात प्रभु येशूले कचौरा लिनुभयो र उहाँले यसो भन्नुभयो, मेरो रगतमा स्थापित गरिएको नयाँ करार हो, मेरो रगतमा स्थापित गरिएको नयाँ करार हो। त्यस कारण चाहिँ प्रभु येशू ख्रीष्टले बगाउनु भएको एक एक रगत मूल्यवान छ अनि उहाँले चाहिँ मूल्य तिर्नुभयो, जुन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा प्रभुले क्रुसमा गर्नुभयो। त्यसकारण चाहिँ यो नयाँ करार चाहिँ स्थापना गर्नलाई, नयाँ करार सुरु गर्नलाई प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो। अनि आज हामी नयाँ करारका मानिसहरू हौँ। आज नयाँ करारको चिन्ह चाहिँ रगत हो। हामी रगतले किनिएका मानिस हौँ, हामी रगतले धुइएका मानिस हामी हौँ। पहिलो यूहन्ना 1:7 पनि हामीलाई यो अवगत गराउँछ कि उहाँका पुत्र येशूको रगतले, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ, सबै पापबाट शुद्ध पार्छ। हामीले जीवनभरि गरेका पाप, मानिस पापको दलदलमा फसेको थियो, मानिस पापको जुवामुनि थियो, मानिस पापी थियो होइन। त्यसबाट सफा गर्नलाई, शुद्ध पार्नलाई येशूले उहाँको रगत क्रुसमा बगाउनु भयो, जुन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले त आजको दिन हाम्रो लागि विशेष छ, शुक्रबारको दिन। त्यस कारणले त क्रुस हाम्रो लागि महत्त्वपूर्ण छ। क्रुसमा टाँगिनु भएको येशू हाम्रो लागि एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँकै कारणले आज हामीले यो आशिष, यो निको हुने कुरा, यो धार्मिकताको कुरा हामीले आज चाहिँ यो प्राप्त गरेका छौँ। उहाँकै कारणले आज हामी नयाँ हुन पाएका छौँ। प्रभुले उहाँको रगत बगाएर क्रुसमा जे गर्नुभयो, आज हामीलाई सफा गर्नुभएको छ, हामीलाई चाहिँ शुद्ध पार्नु भएको छ। अनि यसको निम्ति प्रभुलाई साँच्चै धन्यवाद, स्तुति